ल, अब हामी यो ट्रान्समिसन लाइनको न्युमेरिकलको सेकेन्ड पार्ट कन्टिन्यू गर्छौँ हैन। सो यसमा के छ, अघि 4 नम्बरसम्म गरेको थियौँ हामीले क्वेसन। नेक्स्ट क्वेसन सजिलो क्वेसन छ यो 5 नम्बर हेरौँ है। सो यो क्वेसनमा के छ भन्दाखेरि लसलेस ट्रान्समिसन लाइन एल दियो हामीलाई हैन। गिभन के छ, this is L right. हामीलाई एल दियो, 80 सेन्टिमिटर ट्रान्समिसन लाइनको लेन्थ, यो फ्रिक्वेन्सी दियो हैन, प्यारामिटर्स एल र सी दिएको छ। अब लसलेस भन्ने बित्तिकै we say are र जी दुइटै जेरो हुन्छ, एल र सी मात्र हुन्छ। Find characteristic impedance Z naught, यो भनेको के हो, Z naught equals to root under L by C। सजिलै एल र सी दिएको छ, we can calculate this using calculator है। त्यसपछि छ the phase constant बिटा है। फेज कन्सट्यान्ट बिटा, बिटाको लागि फर्मुला हुन्छ omega root under LC। Omega भनेको 2 pi F root under LC, F छ, एल छ, सी छ, यो पनि क्यालकुलेट हुन्छ है। Then velocity of the line, भेलोसिटीको formula omega by बिटा, ठिक छ, V equals to omega by beta, यो पनि आउँछ। Then input impedance ZL दिएको छ। सो इनपुट इम्पिडेन्सको लागि जेडइनको फर्मुला हामीसँग थाहा छ, के हुन्छ, Z naught into Z naught plus j ZL plus j Z naught tan beta L हुन्छ हैन, divided by Z naught plus j ZL tan beta L formula। अघि नै हामी यो फर्मुला युज गरेका छौँ। अब जेडएल जेड not सबै गिभेन छ हैन। जेड not हामीले अघि क्यालकुलेट गऱ्यौँ, जेडएल 100 ओम गिभेन छ, tan beta L main challenging त के भनौँ, ट्यान बिटा एल क्यालकुलेट गर्नुपर्ने हुन्छ। ट्यान बिटा पनि हामीले 2 pi F L root under LC गरेर क्यालकुलेट गरेको छौँ। एल यहाँ 80 सेन्टिमिटर भनेपछि 0.8 मिटर दिएको छ। यो क्यालकुलेटर राखेर रेडियन मोडमा राखेर you can calculate र यसमा लगेर भ्यालु राख्ने, put the value get the result type question भयो, ठिक छ। अब नेक्स्ट आउँछ हाम्रो यो next section, impedance, input impedance, reflection coefficient र एसडब्लुआर टाइपको क्वेसन्सहरू। सो अर्को क्वेसन, यो क्वेसन नम्बर 1 पढौँ, जुनमा हामी भोल्टेजको इक्वेसन्सहरू युज गर्छौँ हैन। सो एकचोटि यो क्वेसन हेरौँ। क्वेसनमा के दिएको छ भन्दाखेरि यो पनि लसलेस 50 ओम लाइन हो है, लसलेस। यो लसलेस कुनै पनि ट्रान्समिसन लाइन अफ यति ओम भन्यो भने त्यो खासमा त्यो ट्रान्समिसन लाइनको प्रोपर्टी क्यारेक्टरिस्टिक इम्पिडेन्स दिएको छ। यो जुन भ्यालु दिएको छ यो भनेको जेड not हो है। कहिले काहीँ के भन्छ, 100 ओम ट्रान्समिसन लाइन भन्छ, 60 ओम ट्रान्समिसन लाइन भन्छ। त्यस्तो भन्यो भने हामीले के बुझ्नु पर्यो, त्यो के हो भन्दाखेरि क्यारेक्टरिस्टिक इम्पिडेन्स गिभेन छ भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो यसमा चाहिँ हामीले पहिले के छ हेरौँ है। सो 50 ओम ट्रान्समिसन लाइन छ र 1.5 ओम के छ, 1.5 ल्याम्डा चाहिँ यसको लेन्थ हो ट्रान्समिसन लाइनको, terminated with a pure resistance। Terminated भनेको यो लोड इम्पिडेन्स भयो। The load voltage दिएको छ हामीलाई 40 एङ्गल 60 डिग्री, यो एङ्गल हो होइन। अनि find average power deliver to the load and magnitude of the minimum voltage on the line, ठिक छ। सो यसको लागि हामीले भोल्टेजको भ्याल्यु निकाल्नु पर्ने, मिनिमम भोल्टेज छ, हाम्रो भोल्टेजको एक्सप्रेसनहरू जुन लेखेको थियौँ त्यो एकचोटि रिकल गरौँ, अनि त्यहाँदेखि हामी यो के गर्छौँ, क्वेसन सल्भ गर्छौँ होइन, ठिक छ। सो माथि गएर म फर्मुलाहरूमा जान्छु। सो ट्रान्समिसन लाइनको इक्वेसन हेर्दाखेरि मैले भोल्टेजको इक्वेसन भनेको थिएँ। लसलेस भनेको छ भने हामी लसलेसमै इक्वेसन पनि लेखेको छौँ, जस्तै लसलेस ट्रान्समिसन लाइनमा यो भोल्टेजको इक्वेसन छ राइट। यो के हो, भी not plus eco power minus j beta Z plus V naught minus eco power minus j beta Z। अनि अर्को कुरा मैले रिफ्लेक्सन कोफिसियन्ट लेखाउँदाखेरि कहाँ गयो, यहाँ छ, गामा भनेको खासमा के हुन्छ, रिफ्लेक्टेड अपन के transmitted, V naught minus by V naught plus। So यसमा के छ, गामा भनेको यो रिफ्लेक्सन कोफिसियन्टको भ्याल्यु पनि सम्झिराखौँ, V naught minus by V naught plus होइन। सो यो सबै हामी युज गर्छौँ त्यो क्वेसन सल्भ गर्नलाई। सो सेकेन्ड सेक्सनको क्वेसन नम्बर कति 1 छ होइन। यो पनि कहिले 83 वैशाख, 82 वैशाख, 75 चैत्र, यो रिपिटेड क्वेसन हो, इम्पोर्टेन्ट पनि हो। सो यसलाई सल्भ गरौँ। फर्स्टमा हामी गिभन डेटाहरू लेख्छौँ होइन। So first question.
यसमा गिभन के के छ त्यो हेरौँ है। 50 ओम ट्रान्समिसन लाइन भनेको छ। सो हामीलाई सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि यो जेड नटको भ्याल्यु दिएको छ है। सो जेड not भनेको 50 ओम भयो। लेन्थ दिएको छ 1.5 ल्याम्डा, लसलेस भनेको छ होइन। Transmission line is lossless, transmission line is lossless अनि terminated with a pure resistance of 100 ohm। ZL दिएको छ हामीलाई 100 ओम छ। The load voltage VL दिएको छ कति, 40 angle 60 degree। Find the average power deliver to the load। हामीलाई दुईवटा क्वेसन सोधिरहेछ। पी एभरेज भनेको कति हो अनि सेकेन्डमा के भनेको छ भन्दाखेरि magnitude of voltage minimum, minimum voltage on the line V minimum भनेको कति छ त्यो निकाल्नु पर्ने हो। सो एभरेज पावरको हामीले फर्मुला प्रिभियस लेखाएको थिएन, म यहीँ लेखिदिन्छु। So average power deliver to the लोडको लागि formula simply we can write voltage VL square load भोल्टेजको म्याग्निच्युडको स्क्वायर डिभाइडेड बाई 2 ZL हुन्छ होइन। सो यसमा कति हुने भन्दाखेरि भिएल भनेको कति छ हाम्रो 40 को स्क्वायर म्याग्निच्युड 40 छ, 2 ZL कति छ भन्दाखेरि 100 छ। यो गऱ्यो भने you get 8 what होइन। यो simply VL square by 2 ZL formula use गर्दा हुन्छ होइन। सो फर्स्ट पार्ट सक्यो। सेकेन्ड पार्ट भनेको के छ भन्दाखेरि हामीलाई मिनिमम भोल्टेज सोधिरहेछ है। सो मिनिमम भोल्टेज, मिड पोइन्टको भोल्टेज, म्याक्सिमम भोल्टेज होइन, जस्तो सुकै क्वेसन सोधे पनि यो मिनिमम है, म यहाँ लेखिदिन्छु। भी मिनिमम सोध्छ, भी म्याक्स सोध्छ होइन, कहिलेकाहीँ भी मिड सोध्छ, मिड पोइन्टको भोल्टेज, ट्रान्समिसन लाइनको मिड पोइन्टमा भोल्टेज कति हो, यो सबैको लागि एउटा मोस्ट जेनरल इक्वेसन जुन हामीले भोल्टेजको इक्वेसन लेखेका थियौँ, VSZ is equals to भिएसजेडको जुन इक्वेसन छ भी not plus eco power minus, अब गामा लेख्दाखेरि हामीले जे बिटा लेख्छौँ होइन, किन ट्रान्समिसन लाइन छ, लसलेस ट्रान्समिसन लाइन छ, त्यसमा चाहिँ गामा भनेको जे बिटा हुन्छ, अल्फाको भ्यालु 0 हुन्छ। J beta Z plus V naught minus eco power J beta Z होइन। सो जेडको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुजको भोल्टेजको डिफ्रेन्ट भ्यालु आउँछ। अब मिड भन्यो भने जेडको value minus L by 2 गर्नुपर्ने हुन्छ होइन, ठिक छ। अब यो केसमा चाहिँ यो हरेकको केसमा यो इक्वेसन नै हामीलाई चाहिन्छ होइन। अब कसरी गर्ने, हरेकको लागि यो हामीले एउटै प्याटर्न छ, त्यो प्याटर्न फलो गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँ हेरौँ, हामीले यो ट्रान्समिसन लाइनलाई ड्र गर्ने हो भने we can से यो के छ, एउटा एन्डमा यो ZL load छ होइन, अर्को एन्डमा यो जेनेरेटर सोर्स छ, ठिक छ। मानौँ यो भिएस छ अरू भी इन भनौँ न यसलाई होइन, यो इनपुट भोल्टेज छ र यो लेन्थ हो ट्रान्समिसन लाइनको एल। अनि अघि मैले के भनेको थिएँ, यो पोइन्ट भनेको जेड इक्वल्स टु 0 हुन्छ भने यो पोइन्ट भनेको Z equals to minus L हुन्छ होइन, ठिक छ। त्यही भएर यताको कुनै पनि पोइन्ट जेडमा नेगेटिभमा हुन्छ भ्याल्यु है, म्याक्स मिन र म्याक्स मिनको लागि पनि मैले भ्याल्युजहरू लेखिरहेको छु है। सो we have अब इक्वेसन लेख्ने, VSZ is equals to के हुन्छ, भी not plus अनि के भन्छ भन्दाखेरि eco power minus J beta Z, ठिक छ, plus V naught minus eco power J beta Z। यो क्यालकुलेट गर्नुभन्दा पहिले हामीले के गरौँ भन्दाखेरि एउटा टर्म रिफ्लेक्सन कोफिसियन्ट क्यालकुलेट गरौँ है। त्यसको फर्मुला हुन्छ ZL minus Z naught by ZL plus Z naught है, ठिक छ। यो भ्याल्यु सुरुमै क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि we get कति छ, 100 minus 50 by 100 minus 50 by 100 plus 50। यसको भ्याल्यु आउँछ कति भन्दाखेरि 50 by 1 by 50, 1 by 3 आउँछ। एङ्गल केही पनि छैन भने we consider it at 0 degree होइन। सो रिफ्लेक्सन कोफिसियन्टको भ्याल्यु 1 by 3 angle 0 आयो र we can simply say 1 by 3 आएको छ भ्याल्यु होइन, ठिक छ। यो अर त्यसपछि यो भोल्टेजको इक्वेसन लेख्ने भिएसजेड or we write VSZ is equals to V naught plus common लिइदियो भने के हुन्छ, eco power minus J beta Z plus V naught minus by V naught plus eco power J beta Z हुन्छ होइन।
र V naught minus by V naught plus भनेकै के हो भन्दाखेरि यो रेफ्लेक्टेड अपन इन्सिडेन्ट, त्यो भनेको के हो भन्दाखेरि हाम्रो यो रेफ्लेक्सन कोफिसियन्ट हो होइन, इको पावर जे बिटा जेड भयो, ठिक छ। Or we can write VSZ is equals to V naught plus e को power minus j beta z plus यसको भ्याल्यु त 1/3 आएको छ, इको पावर जे बिटा जेड। यो इक्वेसन नम्बर 1, ठिक छ। यसलाई मैले इक्वेसन 1 भने है। र यो इक्वेसन अलवेज यही फर्ममा राख्छौँ हामी रिफ्लेक्सन कोफिसियन्टकै टर्ममा। एउटा भी not plus बाहिर आयो। अब के छ, मानौँ हामीलाई क्वेसनले सोधेको छ भी मिनिमम। भी मिनिममको लागि मैले अघि के भनेको थिएँ, माथि एउटा कुरा रिकल गरौँ। फर्मुलाहरू लेख्दाखेरि यहाँ हेरौँ त, यो जेड मिनिमम के को लागि युज हुन्छ? भी भोल्टेज मिनिममको लागि। जेड म्याक्सिमम भनेको भोल्टेज म्याक्सिममको लागि, ठिक छ, राइट। सो यसको लागि जेड क्यालकुलेट गर्ने, जेड मिनिमम क्यालकुलेट गर्ने र यो जुन लास्ट इक्वेसन आएको छ नि हाम्रो, त्यो voltage as a function of Z आएको छ नि त। यो जेडको ठाउँमा जेड मिनिमम राखिदियो भने we get the value of VS, right. Voltage आउँछ, भी मिनिमम आउँछ। तर एउटा प्रब्लम के छ, हामीलाई यो भी नट प्लसको भ्याल्यु थाहा छैन। यो भ्याल्यु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र यो क्यालकुलेट गर्नलाई क्वेसनमा एउटा कन्डिसन दिएकै हुन्छ। के दिएको हुन्छ कि आइदर इनपुटको भोल्टेज दिएको हुन्छ कि लोड भोल्टेज दिएको हुन्छ, दुईटा मध्ये कुनै एउटा भ्याल्यु दिएको हुन्छ। र यो क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि लोड भोल्टेज दिएको छ, भिएल दिएको छ है। भिएल भनेको के, कुन पोइन्टको भोल्टेज हो? जब जेडको भ्यालु के हुन्छ? 0 हुन्छ। सो मैले सिम्पली यहाँ के लेख्छु भन्दाखेरि at Z is equals to 0 भिएसजेडको value चाहिँ भिएल हुन जान्छ होइन। सो यहाँ 0 राख्यो भने के हुन्छ? VL is equals to V naught plus, अब इको पावर जेडको भ्यालु 0 राख्यो भने eco power 0 1 plus 1/3 eco power 0 1 हुन्छ। और यहाँबाट हामीले भिएलको भ्यालु कति आएको छ? भिएलको भ्यालु हाम्रो कति छ? 40 एङ्गल 60 डिग्री होइन। So we write 40 angle 60 degree is equals to V naught plus into 4/3, ठिक छ। सो यहाँबाट कति आउँछ? भी नट प्लसको भ्यालु कति आउँछ? V naught plus is equals to 30 angle कति? 60 डिग्री आयो, ठिक छ। भी नट प्लसको भ्यालु कति आयो? 30 angle 60 degree. So put V naught plus in equation 1 होइन। 1मा राख्यो भने के आउँछ? VSZ is equals to 30 angle 60 degree अनि ब्राकेटमा eco power minus j beta Z plus 1/3 eco power j beta Z हो होइन। सो फाइनली हाम्रो भिएसको यो जेनरल इक्वेसन आयो। अब जेडको भ्याल्यु मानौँ सोर्सकै भ्याल्यु माग्यो भए जेडको भ्याल्यु मैले माइनस एल राखेको भए सोर्सको भोल्टेज आउँछ। सो अब के भयो भने भन्दाखेरि हामीले यो भी नट प्लसको भ्यालु यहाँ राख्यौँ भने इक्वेसन 1 भनेको भिएसजेडमा भनेपछि एउटा जेनरल इक्वेसन आयो। अब यहाँ जुन पोइन्टको पनि हामीले भोल्टेज क्यालकुलेट गर्न सक्छौँ युजिङ this equation. So अब जेडको भ्यालु जेड म्याक्स राख्ने हो भने भी म्याक्स आउँछ, भोल्टेज म्याक्सिमम आउँछ। जेडको भ्यालु जेड मिनिमम राख्ने हो भने मिनिमम भोल्टेज आउँछ। जेडको value minus L by two राख्ने हो भने मिड पोइन्टको भोल्टेज आउँछ। सो जुन पोइन्टको भोल्टेज सोधे पनि हामीले गर्ने तरिका यही हो कि यही इक्वेसनमै जेडको भ्यालु राख्दै जाने हो होइन। सो क्वेसनले हामीलाई मिनिमम भोल्टेज सोधेको छ भने हामीले जेड मिनिमम क्यालकुलेट गर्नुपर्ने हुन्छ र यसको लागि फर्मुला छ -1/2 beta phi plus 2n plus 1 pi छ होइन, ठिक छ। अब यसमा के गर्छौँ भन्दाखेरि फर्स्ट मिनिममको लागि के गरौँ भन्दाखेरि for n is equals to के गरौँ? 0 मिनिमम सुरुको भ्यालुको लागि। सो जेड मिनिममको भ्यालु हुन्छ -1/2 बिटा। अब फाइ भनेको के हो? सो मैले फाइ प्रिभियसली पनि भनेको थिएँ, फाइ भनेको रिफ्लेक्सन कोफिसियन्टसँग आएको एङ्गल हो। त्यो कति आएको छ? 0 डिग्री आएको छ, अरू 0 रेडियन भनौँ होइन, 0 छ। एनको भ्यालु पनि 0 गऱ्यो भने 0 प्लस पाई हुन्छ, रिजल्ट कति आउँछ? माइनस पाई बाई टू बिटा होइन। सो के गर्छौँ भन्दाखेरि put Z equals to Z minimum in equation 2 गऱ्यो भने के हुन्छ? VS Z minimum equals to 30 angle 60 degree अनि eco power minus j beta जेडको भ्यालु जेड मिनिमम भनेको कति छ? माइनस पाई बाई टू बिटा राख्ने हो, प्लस वान बाई थ्री eco power जे बिटा, अनि यहाँ चाहिँ माइनस पाई बाई टू बिटा, यो भ्याल्यु राख्ने। राखिसकेपछि के आउँछ भन्दाखेरि यो भिएस जेड मिनिमम राख्दाखेरि भोल्टेज मिनिमम आउँछ। यो भनेको 30 एङ्गल 60 डिग्री हो। अनि यो भ्याल्यु कति? इको पावर बिटा बिटा काटिन्छ, जे पाई बाई टू हुन्छ, प्लस वान बाई थ्री eco power minus जे पाई बाई टू हुन जान्छ है। ठिक छ। अब यसलाई हामीले क्यालकुलेटरबाट पनि गर्न सक्छौँ होइन। यो भ्याल्यु चाहिँ जे पाई बाई टू भनेको के हो? यो फर्मुला युज गर्ने, जस्तै eco power j theta equals to के हुन्छ? Cos theta plus j sine theta हो होइन। सो मैले eco power j pi by two calculate गरेँ भने cos pi by two plus j sine pi by two हुन्छ। त्यो गर्दाखेरि जे भ्याल्यु आउँछ, कस 90 0, साइन 91 हुन्छ। त्यसले गर्दाखेरि यो जे हुन्छ अनि यो माइनस जे वान बाई थ्री हुन जान्छ होइन। सो जे माइनस जे गर्दाखेरि 30 एङ्गल 60 डिग्री कति आउँछ? टु जे बाई थ्री आउँछ होइन। अब जे भनेपछि के बुझ्ने भन्दाखेरि 30 एङ्गल 60 डिग्री होइन, अनि टु बाई थ्री जे भनेको खासमा कति हो? वान आउनु भनेको यो जे पाई एङ्गल 90 डिग्री हो। मैले यसलाई गर्दाखेरि अनि 30 into two by three angle यो मल्टिप्लाई छ भने एड हुन जान्छ, 150 डिग्री गर्दाखेरि कति आउँछ? 20 एङ्गल 150 डिग्री आयो भोल्टेज मिनिमम। र क्वेसनले हामीलाई के सोधेको छ? म्याग्निच्युड सोधेको छ। सो म्याग्निच्युड कति आउँछ? 20 भोल्ट आउँछ। This is the required answer for this question है। सो यसरी नै हामी सल्भ गर्छौँ होइन। सो मेनली यसको स्टेप रिभिजन हेर्ने हो भने के छ? बेसिक कुनै पनि पोइन्टको voltage minimum, maximum, mid point होइन सोध्यो भने हामीले मोस्ट जेनरल इक्वेसन यो लेख्ने होइन। भिएसजेड अलवेज यही फर्ममा हुन्छ। VSZ is equals to V naught plus into eco power minus j beta Z plus reflection coefficient, यो वाला टर्म ल्याउने। भी not plus निकाल्नलाई एटलिस्ट एउटा कि लोड दिएको हुन्छ कि इनपुट दिएको हुन्छ होइन, त्यो कन्डिसन युज गरेर भी not plus calculate गर्ने। त्यसपछि हामीले त्यो भ्यालु आइसकेपछि जेडको भ्यालु मिनिमम राख्दाखेरि भोल्टेज मिनिमम, म्याक्सिमम राख्दाखेरि भोल्टेज म्याक्सिमम, मिड पोइन्टको भ्यालु राख्दाखेरि मिड पोइन्टको भोल्टेजहरू आउँछ है। यसरी एउटा टाइपको क्वेसन यसरी पनि सल्भ गर्न सकिन्छ। त्यसपछि सिमिलर क्वेसन्सहरू छन् होइन, थोरै चेन्जेसहरू हुन्छ। अब जस्तै यो क्वेसन हेरौँ, यो पनि सिमिलर क्वेसन छ होइन। 50 ओमको ठाउँमा 60 ओम दिएको छ, 1.5को ठाउँमा 1.8 दिएको छ, टर्मिनेटेड विथ के छ, यहाँ रेजिस्टेन्स 100 छ, यहाँ 80 छ, लोड सेम ल्याङ्ग्वेज छ, एङ्गल मात्र चेन्ज गरेको छ होइन। यो भ्याल्युजहरू मात्र के गरेको छ, ल्याङ्ग्वेजहरू एभ्रिथिङ सेम छ, जस्ट के छ हामीलाई डेटा चेन्ज गरेर दिएको छ। यो टु सिमिलर छ, ट्राई गर्नु होला। त्यसपछि हेरौँ यो 3 नम्बरको इम्पोर्टेन्ट क्वेसन हो। यो अब लास्ट टाइपको क्वेसन, योभन्दा डिफ्रेन्ट आउन्न होइन क्वेसन। सो 3 नम्बर ध्यानले पढौँ अनि यो क्वेसन हामी गरौँला अब चाहिँ। सो के छ भनेको क्वेसनले 200 ओम ट्रान्समिसन लाइन, ठिक छ, भनेपछि सुरुमा जेड not दियो होइन हामीलाई क्वेसनले, सुरुमा जेड not mention गर्यो। Transmission line is lossless, length दिएको छ 0.25 lambda long, is terminated, load impedance दिएको छ ZL 400 ohm. The line has generator, generator भनेको सोर्स एन्ड दियो 80 angle 0 volt in series with 100 ohm। अब एउटा एक्स्ट्रा कुरो यहाँ दिएको छ है, in series with 100 ohm connected to the input, find the load voltage, voltage at the mid point of the line। Load voltage जुन पोइन्टको पनि भोल्टेज सोद्धाखेरि हाम्रो म फर्स्टमा यो VSZ is equals to जुन भी नट प्लसवाला जुन इक्वेसन छ नि त्यो कम्प्लिट गर्नुपर्छ by calculating V naught plus होइन। सो यो क्वेसनले के भनेको छ एकचोटि फेरि पढौँ होइन। इम्पोर्टेन्ट क्वेसन छ, यसमा सबै कन्सेप्ट इन्भल्भ छ है। यो गऱ्यो भने हामीले यो च्याप्टरकै सबसे अब कम्प्लेक्स भनौँ अरू लेन्दी भनौँ, यही क्वेसन हो एउटा। कम्प्लेक्स त होइन, लेन्दी हो, सल्युसन अलिक लामो हुन जान्छ। सो यसमा के छ, 200 ohm transmission line lossless छ, लेन्थ दिएको छ होइन। र यो कुरा ध्यान दिनुपर्ने के हो, the line has the generator 80 angle 0 volt in series with 100 ohm connected to the input। So generator सँगसँगै सिरिजमा 100 ओम पनि छ होइन। अब यसले गर्दा के फरक पार्छ त्यो म अहिले बुझाउँछु। अनि क्वेसन सल्भ गर्ने प्याटर्न हाम्रो प्रिभियस जसरी गऱ्यौँ त्यही तरिकाले नै सल्भ गर्छौँ हैन। सो यसको लागि हामी जाउँ, यो क्वेसन नम्बर 3 छ हैन। यसको सल्युसन हेरौँ अब। अब गिभन के के छ त्यो लेखौँ है। सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि जेड not दिएको छ, 200 ओम ट्रान्समिसन लाइनको लेन्थ, यो क्यारेक्टरिस्टिक इम्पिडेन्स हो। लेन्थ दिएको छ 0.25 ल्याम्डा। त्यसपछि लोड इम्पिडेन्स दिएको छ कति, 400 ओम दिएको छ। अनि जेनेरेटर भोल्टेज दिएको छ। सो मैले त्यसलाई सोर्स भनिदिन्छु है। कति दियो, 80 एङ्गल 0। अनि लोड भोल्टेज निकाल्नु पर्ने हो, VL is equals to what, अनि एउटा V mid is equals to what, ठिक छ। यो क्यालकुलेट गर्नुपर्ने। अब क्वेसनले के भनेको छ, एउटा जेनेरेटर छ हैन, जसले यो भोल्टेज भिएस प्रड्युस गर्छ 80 एङ्गल 0, र योसँग सिरिजमा एउटा रेजिस्टेन्स भनेको छ है, with in series 100 ohm connected छ। यो चाहिँ कति छ, 100 ओम कनेक्टेड छ। अनि 100 ओम यो ट्रान्समिसन लाइन छ विथ टर्मिनेटेड ZL। ZL भनेको लोड इम्पिडेन्स हामीलाई कति दिएको छ, 400 ओम क्वेसनमा गिभेन छ, ठिक छ। र भिएस हामीलाई 80 एङ्गल 0 थाहा छ है, यो डेटा थाहा छ। यो रेजिस्टेन्स इनपुट यो के छ हामीलाई सिरिजमा एउटा रेजिस्टेन्स 100 ओम कनेक्टेड छ, यो क्वेसनले मेन्सन गरेको छ है, ठिक छ। अब के हुन्छ भन्दाखेरि अब यसमा यो के बुझौँ भन्दाखेरि इफ यो 100 ओम नभएको भए हैन, फर्स्टमा यो हाम्रो ट्रान्समिसन लाइन छ, लेन्थ दिएको छ 0.25 ल्याम्डा हैन। अब एज्युम गरौँ त्यो रेजिस्टेन्स यो 100 ओम नदिएको भए के हुन जान्थ्यो, यो सोर्स हुन्थ्यो र यहाँ के हुन्छ, यो लोड छ, यो हाम्रो ट्रान्समिसन लाइन लेन्थ एल छ हैन। नदिएको केसमा यो जेड इक्वल्स टु 0 पोइन्टमा भोल्टेज हाम्रो भिएल हुन्छ, लोड भोल्टेज हैन। र यो पोइन्ट भनेको हाम्रो के हो भन्दाखेरि Z is equals to minus L हो, र Z equals to minus L भनेको इनपुट भोल्टेज हो। सो यहाँ कुनै पनि रेजिस्टेन्स दिएन भने, इम्पिडेन्स दिए सिरिजमा छैन भने हाम्रो इनपुट भोल्टेज नै भिएस हुन जान्छ। भी इन नै के हुन्छ, भिएस। हाम्रो ट्रान्समिसन लाइनको इन लागि इनपुट नै भिएस हुन गयो। तर यो केसमा चाहिँ के हुन जान्छ भन्दाखेरि जुन केसमा 100 ओम सिरिजमा कनेक्टेड छ त्यो केसमा के भयो, अब जुन सोर्स भोल्टेज छ त्यो चाहिँ दुईवटा कुरामा डिभाइड हुन्छ। एउटा सर्टेन ड्रप 100 भोल्टेजको एक्रस आउँछ भने बाँकी ट्रान्समिसन लाइनमा जान्छ हैन। माने 80 भोल्ट छ भने केही पार्ट 100 भोल्ट 100 ओमको एक्रस भोल्टेज ड्रप हुन्छ, रिमेनिङ मात्र ट्रान्समिसन लाइनको लागि इनपुट भयो हैन। सो एक्चुअल इनपुट जुन हुन्छ त्यो भनेको हाम्रो जेड इन। जेड इन भनेको के हो, इनपुट साइडबाट हेर्दाखेरि ट्रान्समिसन लाइनको इनपुट इम्पिडेन्स हो। सो हाम्रो के हुन्छ, यो जुन सोर्स भोल्टेज छ त्यो डिभाइड भयो, कहाँ कहाँ डिभाइड भयो भन्दाखेरि एउटा 100 ओममा अर्को जेड इनमा डिभाइड भयो, ठिक छ। सो त्यसको लागि हामीले जेड इन क्यालकुलेट गर्नुपर्ने हुन्छ र जेड इनमा formula tan beta L use हुन्छ। त्यसको लागि हामीले beta L tan beta L calculate गर्ने हो भने we get tan beta भनेको 2 पाई बाई ल्याम्डा हुन्छ इन्टु 0.25 ल्याम्डा हैन। ल्याम्डा ल्याम्डा काटेर tan 0.5 पाई आउँछ, त्यो भनेको खासमा tan pi by 2 हो, त्यो भनेको इन्फिनिटी हो हैन। सो tan बिटा एलको भ्यालु इन्फिनिटी। मैले किन tan बिटा एल निकालेँ भन्दाखेरि यहाँ डिभाइड भयो सोर्स हैन, सोर्स 100 ओमको क्रस र जेड इनको क्रस, र जेड इनको क्रस जुन भोल्टेज हुन्छ त्यो नै हाम्रो एक्चुअल भी इन हो हैन। सो यहाँ V in equals to VS यहाँ हुँदैन, यो केसमा चाहिँ V in is not is equals to VS है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जब सिरिजमा कुनै रेजिस्टेन्स छैन त्यति बेला चाहिँ V in equals to VS हुन्छ। यो पार्ट चाहिँ जस्ट फर रिमाइन्डर हैन, हाम्रो एक्चुअल सर्किट चाहिँ माथि छ। सो यसको केसमा चाहिँ हामीले फर्स्टमा जेड इन क्यालकुलेट गर्नुपर्छ। फर्मुला छ Z naught ZL plus J Z naught tan beta L divided by Z naught plus JZL tan beta L हो हैन। अब tan beta L infinity छ भने के गरौँ भन्दाखेरि तलमाथि tan बिटाले डिभाइड गरिदिउँ। सो के हुन जान्छ, ZL by tan beta L plus JZ naught divided by Z naught by tan beta L plus JZL हैन। अब यो 1 बाई इन्फिनिटी 0 हुन्छ, 0 plus JZ naught divided by 0 plus JZL हुन्छ। त्यो गऱ्यो भने कति आउँछ, Z naught square by ZL आयो है। सो जेड नटको भ्यालु कति दिएको छ क्वेसनले, 200 छ। 200 को स्क्वायर डिभाइडेड बाई ZL कति छ, 400 छ। गर्दाखेरि 100 ओम आयो। जेड इनको भ्यालु कति आयो भन्दाखेरि value of Z in 100 ohm आयो। Now actual जुन हाम्रो भी इन हुन्छ त्यो भनेको के हो, भोल्टेज डिभाइडर रुलबाट एप्लाई हुन्छ। So Z in by Z in र 100को एक्रस डिभाइड हुन्छ नि त। 100 भनेको कुन 100 हो, यो सिरिजमा कनेक्टेड 100 हो है। इन्टु के हुन्छ, भिएस हुन्छ। सो हामीले 100 divided by 100 plus 100 VS गऱ्यौँ। एङ्गल हामीलाई कति दिएको छ, 80 एङ्गल 0 छ। त्यो भनेपछि यसलाई यो 80 एङ्गल 0 राखौँ, गऱ्यो भने 1 by 2 we get 40 angle 0 है। सो भी इन भनेको एक्चुअल कति आयो, 40 एङ्गल 0, ठिक छ। अब हामीले भिएसजेड क्यालकुलेट गर्न सक्छौँ हैन। सो भिएसजेडको केसमा फर्स्टमा हामीले रिफ्लेक्सन कोफिसिएन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। So reflection coefficient is formula के छ हामीसँग, reflection coefficient is equals to ZL minus Z naught divided by ZL plus Z naught हैन। अब ZL भनेको कति छ, 400 छ, राइट। अनि 400 minus 200 divided by 400 plus 200 गर्दाखेरि कति आउँछ, 200 बाई 600 गर्दा 1 बाई 3 आयो। यहाँ केही पनि एङ्गल आएको छैन, यसको मिनिङ 0 छ हैन, ठिक छ। सो अब रिफ्लेक्सन कोफिसिएन्ट आयो। अब we have general equation भोल्टेजको के हुन्छ, VSZ is equals to हामीसँग इक्वेसन हुन्छ भी not plus eco power minus J beta Z plus V naught minus eco power J beta Z. Previous जस्तै हामीले भी not plus common लिदियौँ भने we get eco power minus J beta Z plus V naught minus by V naught plus eco power J beta Z हैन। और भी not plus eco power minus J beta Z यो भनेको त रिफ्लेक्सन कोफिसिएन्ट इन्टु eco power J beta Z भयो, यसको भ्यालु 1 बाई 3 छ। और we get VSZ is equals to V naught plus eco power minus J beta Z plus 1 by 3 eco power J beta Z हैन, ठिक छ। यो हाम्रो के भयो, इक्वेसन 1। अनि अब के टार्गेट हुन्छ, भी not plus पत्ता लगाउने। त्यसको लागि हामीलाई एउटा कन्डिसन दिएको हुन्छ हैन, कि लोड कि इनपुट। अब लोड त दिएको छैन, क्वेसनले लोड क्यालकुलेट गर्न भनिरहेछ हैन, इनपुट दिएको छ। इनपुट हामीले भर्खरै क्यालकुलेट गऱ्यौँ हैन। इनपुट हामीले कसरी क्यालकुलेट गऱ्यौँ, युजिङ भोल्टेज डिभाइडर हो। कति आएको छ, 40 एङ्गल 0 आएको छ हैन। सो के गर्छौँ, इनपुट भनेको Z equals to minus L हो नि त। So at Z is equals to minus L, एलको value कति दिएको छ हामीलाई क्वेसनमा, 0.25 ल्याम्डा छ हैन। So at minus 0.25 lambda के हुन्छ, VSZ is equals to V in हुन्छ। सो यो भ्यालुमा राख्यौँ भने V in is equals to V naught plus जेडको value minus L राख्यो भने eco power जे बिटा एल हुने भयो प्लस 1 बाई 3 eco power minus J beta L हुने भयो हैन। और भी इन भनेको त 40 एङ्गल 0 हो, भी not plus eco power J beta L भनेको अब बिटालाई हामीले बिटाको भ्यालु 2 ल्याम्डाको टर्ममा राखिदिउँ हैन। बिटा भनेको 2 पाई बाई ल्याम्डा हो, एल भनेको 0.25 ल्याम्डा हो हैन। प्लस यो मल्टिप्लाई फर्ममा हुन्छ 1 बाई 3 eco power minus J, beta is 2 pi by lambda, L भनेको 0.25 ल्याम्डा, ठिक छ। और यहाँबाट we get 40 angle 0 degree equals to V naught plus eco power J pi by 2 हुन्छ प्लस 1 बाई 3 eco power minus J pi by 2 हुन्छ है।
ठिक छ। Or 40 angle 0 degree equals to V naught plus यो भनेको जे हुन्छ, प्लस यो भनेको जे बाई थ्री हुन्छ, टु जे बाई थ्री हुने भयो होइन। So 40 angle 0 degree equals to V naught plus two J by three हुने भयो होइन। अर भी not plus भयो, V naught plus is equals to three by two गर्दा 60 एङ्गल माइनस 90 डिग्री आउँछ है। यसलाई क्यालकुलेटरमा राखेर नि सल्भ गर्नु हो भने 60 एङ्गल माइनस 90 डिग्री आउँछ। Put V naught plus in equation 1 राख्यो भने we get VSZ is equals to 60 angle minus 90 degree अनि के थियो eco power minus J beta Z plus one by three eco power J beta Z होइन। ठिक छ। सो यो रिक्वायर्ड इक्वेसन आयो र क्वेसनले हामीलाई लोड भोल्टेज सोधेको छ। So for load voltage, load भोल्टेजको लागि जेडको भ्यालु कति हुन्छ? लोड भोल्टेज जेडको भ्यालु 0 हुन्छ। So VL is equals to 60 angle minus 90 degree eco power 0 1 1 eco power 0 1 1 plus one by three हुने भयो होइन। सो फाइनली लोड भोल्टेज कति आयो गर्दाखेरि यो 60 angle minus 90 degree into four by three आयो होइन, 80 एङ्गल माइनस 90 डिग्री आयो। So this is the load voltage है। यो आयो फर्स्ट पार्ट। हामीलाई क्वेसनले सोधेको के थियो यहाँ हेरौँ त। क्वेसनमा हेर्ने हो भने we can C कि फर्स्टमा हामीलाई के सोधेको छ, फाइन्ड the load voltage, अनि सेकेन्डमा के भनेको छ, voltage at the mid point of the line होइन। सो त्यसको लागि हामी के गर्छौँ, यो फर्स्ट पार्ट भयो होइन। सेकेन्ड पार्ट भनेको for mid point voltage, mid point voltage Z is equals to के गर्नुपर्छ, minus L by two, that is minus 0.25 lambda by two गर्दा माइनस ल्याम्डा बाई एट हुन जान्छ होइन। यो ल्याम्डा बाई फोर अलरेडी थियो, अब ल्याम्डा बाई एट भयो, मैले डिभाइड बाई टू गर्दा 0.125 हुन्छ होइन। सो के गर्छौँ भन्दाखेरि put Z equals to minus lambda by eight in equation two, यही इक्वेसन छ जेनरल। सो के हुन्छ त्यो भनेको भी मिड हुन्छ, angle V 60 angle minus 90 degree होइन, अनि eco power minus J beta भनेको two pi by lambda into minus lambda by eight होइन, प्लस वान बाई थ्री eco power जे बिटा भनेको two pi by lambda into minus lambda by eight होइन। अब यसलाई सल्भ गर्ने हो भने you get 60 angle minus 90 degree, यो eco power J pi by four भयो, प्लस वान बाई थ्री eco power minus J pi by four हो। यसलाई क्यालकुलेटरमा राख्दाखेरि यो J pi by four cos pi by four plus J sine by pi by four गरेर पनि क्यालकुलेट गर्न सकिन्छ होइन। त्यो केसमा चाहिँ कति आउँछ भ्याल्यु भन्दाखेरि यसलाई सबैले सल्भ गर्नुभयो भने we get 63.25 angle minus 63.43 degree voltage आउँछ है। This is the required answer है मिड पोइन्ट भोल्टेजको केसमा चाहिँ। अनि अर्को कुरा यसमा हिन्ट दिन्छु म, क्यालकुलेटर युज गर्दाखेरि एज्युम गरौँ if eco power J pi by four calculate गर्नु छ भने वा इक्वेसन नै इन्टायर क्यालकुलेटरमै टाइप गर्नु छ भने यो सबै टाइप गर्दाखेरि यो इको पावर जुन जे पाई बाई फोर छ त्यसलाई के लेख्ने भन्दाखेरि one angle pi by four लेख्ने। त्यसै गरी eco power minus J pi by four छ भने क्यालकुलेटरमा राख्दाखेरि one angle minus pi by four लेख्ने। र ध्यान दिनु पऱ्यो pi by pi by four use गर्दैछौँ, सो क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनु पऱ्यो। सो यसको सट्टा जस्तै क्यालकुलेटरमा टाइप गर्दाखेरि यही भ्यालु निकाल्नु पऱ्यो भने यसरी टाइप गर्न सकिन्छ, 60 एङ्गल माइनस 90 डिग्री अनि one angle pi by four यसलाई ब्राकेटमा राखिदिने, प्लस वान बाई थ्री अनि ब्राकेटमा one angle minus pi by four राखेर अनि इक्वल्स टु गर्नु, यो ठ्याक्कै यही रिजल्ट आउँछ है। ठिक छ। जेनरली इको पावर जे थिटा क्यालकुलेट गर्नु छ भने वान एङ्गल थिटा राखेर गर्नु क्यालकुलेटरमा चाहिँ, अनि सल्भ हुन्छ। सो यो क्वेसन पनि के भयो, सल्भ भयो। अब सबै क्वेसन्सहरू सिमिलर प्याटर्न आउँछ होइन। अब जस्तै यो हेर्न सक्छौँ हामीलाई क्वेसन नम्बर 4 पढौँ है। जस्तै के छ, जेड not दिएको छ हामीलाई होइन, एल दिएको छ, टर्मिनेटेड ZL दियो हैन, अपरेटिङ फ्रिक्वेन्सी F दियो, रिफ्लेक्सन कोएफिसिएन्ट यो अघि गरेकै क्वेसन हो, हामीले यो गरिसकेका छौँ है। सिमिलर क्वेसन छ यहाँ, lossless transmission line Z naught दिन्छ, जस्तै यो Z not छ, फ्रिक्वेन्सी छ, लोड छ, भेलोसिटी छ। फाइन्ड रिफ्लेक्सन कोएफिसिएन्ट, यसको लागि फर्मुला नै छ ZL minus Z naught by ZL plus Z naught हैन। त्यसै गरी स्ट्यान्डिङ वेभ रेसियो भनेपछि अब यो आयो भने म्याग्निच्युड र एङ्गल आउँछ हैन। सो स्ट्यान्डिङ वेभ रेसियोमा हामी के गर्छौँ, 1 प्लस रिफ्लेक्सन कोएफिसिएन्टको magnitude by 1 minus reflection कोएफिसिएन्टको magnitude, ठिक छ। जेड इन पनि क्यालकुलेट गर्न सकिन्छ। जेड इनको लागि अब मेनली चाहिने भनेको ट्यान बिटा एल हो हैन। अब बिटाको लागि चाहिँ यो युज गर्नुपर्ने हुन्छ, किनकि V is equals to omega by beta हुन्छ र बिटा भनेको ओमेगा बाई भी हुन्छ। त्यति बेला चाहिँ बिटा र एल हामीलाई यहाँ 30 मिटर दिएको छ एल, सो त्यति बेला युज हुन्छ। यसरी गर्न सकिन्छ। सो मेनली क्वेसन्सहरू सिमिलर टाइपकै छ हैन, र यो सबै अहिलेसम्म गरेको भन्दा डिफ्रेन्ट टाइपको कुनै क्वेसन छैन, राइट। अनि अब जस्तै मैले अघि मिनिमम थियो, कहीँ म्याक्सिमम सोध्न सक्छ, फर्मुला मात्र फरक हुन्छ, गर्ने तरिका सेम हुन्छ। अब यसमा यति छ हैन। र तपाईहरुलाई कुनै क्वेसन लाग्छ नयाँ छ सल्भ गर्नुपर्ने छ भने कुन इयर सोधेको छ वा you can write in comment, कमेन्टमै question type गर्न सक्नुहुन्छ। अरू कुन इयर सोधेको छ, कति नम्बरमा सोधेको छ भनेर कमेन्ट गर्नु, एन्ड then म सल्भ गरेर अर्को भिडियो राख्छु। Thank you.